हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी थ्री नेटवर्कमा छौँ होइन। भाइको चाहिँ सिम निकाल्नलाई थ्री नेटवर्कमा आएको। अनि यहाँ चाहिँ एउटा कुरा के थाहा पाइयो भन्दाखेरि, एउटा दामी कुरा चाहिँ थाहा पाइयो क्या। थ्री नेटवर्कको चाहिँ एभ्री अप्रिल मन्थमा चाहिँ यिनीहरूको यो हरेक कन्ट्र्याक्टको 1 पाउन्ड चाहिँ इन्क्रिज हुँदो रहेछ होइन। लाइक मैले पनि 16.50मा चाहिँ मैले मेरो प्लान बुक गरेको थिएँ पहिला नै। अनि यो इयरको अप्रिलमा चाहिँ त्यो प्लान इन्क्रिज भयो क्या, 1 पाउन्ड इन्क्रिज भयो। अनि मैले चाहिँ अहिले 17.50 तिरिरहेको छु होइन। एन्ड अर्को पार्ट भनेको भाइलाई चाहिँ के भयो भन्दा, भन्न त 18 पाउन्ड भन्दै थियो, तर यसो कन्भिन्स गरेर यताउति गरेर अनि मैले रिफर गरेर चाहिँ त्यसलाई चाहिँ 16मा झारिदियो होइन।
My brother, it's all done. Sometimes it takes 24 hours, but usually 6.
अनि 16मा झारिदियो। अनि त्यसपछि के भयो भन्दा, Yeah, all done, thank you.
Anything else?
And के भयो भन्दाखेरि 16मा झारिदियो। अनि भाइ, अब यो त अप्रिल मन्थ हो नि त, यो अप्रिल मन्थमा 16मा यिनले चाहिँ एउटा प्लान लियो भनेपछि अब नेक्स्ट इयरको अप्रिलसम्म यिनको चाहिँ चार्ज लाग्दैन क्या, additional charge 1 pound add हुँदैन।
Hello, bro.
त्यो I mean 16 पर मन्थदेखिबाट अब 17 पर मन्थ चाहिँ हुँदैन क्या।
He said you go on settings, you put it in, you go on settings, and just convert eSIM. I'll show you.
So त्यस्तो चाहिँ हुँदो रहेछ होइन। सो अब कोही पनि सिमको प्लानहरू लिँदै हुनुहुन्छ अथवा केही हुन्छ भने होइन, थ्रीमा आउनुभयो भने चाहिँ एभ्री अप्रिल मन्थमा तपाईँहरूले त्यो प्लान लिनुभयो भने चाहिँ होइन, अलिकति हाई एमाउन्ट भन्ला, कन्भिन्स गर्ने, अलिकति झारिदिने होइन। अनि झारेर त्यहाँबाट आउँछ, फर्ममा आउँछ।
Wait, wait for the number to come.
अनि
No, no, of course, all
दामी प्लान चाहिँ पाइन्छ होइन। अनि नेक्स्ट इयरसम्म सेम प्लानमा, 2 वर्षको प्लान भने चाहिँ एक वर्ष मात्रै तपाईँको चाहिँ 1 पाउन्ड इन्क्रिज भएर अगाडि बढ्न सकिन्छ। So this is the very informative video for everyone, so like, comment अनि सेयर चाहिँ गरौँ। युकेको अलिकति पैसा सेभ गर्ने राम्रो इन्फर्मेसन चाहिँ यो हो है। Thank you so much.